प्रिया कतिमा पढ्छ भनिदिनु।
युकेजी।
युकेजीमा। यहाँ सुप्रियासँग इन्टरभ्यू लिँदैछ साथीहरू। हेलो नमस्ते साथीहरू, welcome to my YouTube channel. आज फेरि पनि हामी बिहानीको यो समयमा तपाईँहरूको स्क्रिन सेटमा आइसकेको छौँ। घाम मजाले लागेको छ, बसन्त ऋतु, त्यसै पनि रमाइलो, चराको चिरबिच, हावाको सिरसिर होइन, अनि हाम्रो दैनिक क्रियाकलाप तपाईँहरूको स्क्रिनमा यस्तै यस्तै दृश्यहरू आउने गर्छ। साथीहरूलाई फेरि पनि welcome गर्न चाहन्छु मेरो YouTube channel village life Marigold लाबुङमा। मौसम सफा छ, मजाको छ। हामी चाहिँ बिहानको यो घराइसी कामहरू गरिसकेर होइन, अलिकति कपडा पनि धोइयो, फुलसुललाई स्याहारियो, अनि खोलेहरू पकाइसकेर अब घाँसतिर लाग्दैछौँ। दिपा अगाडि गइसकेको छ। आज अलिकति भुइँ घाँस भन्छ क्या, भुइँमा पलाएको घाँस काट्नुपर्ने, त्यो भएर त्यतातिर जाँदैछौँ। साथीहरू भिडियो हेर्दै गर्नु होला, मन पऱ्यो भने कमेन्ट सेयर पनि गरिदिनु होला है साथीहरू। ओके, हामी जाँदैछौँ घाँस काट्नलाई। कता छौ तिमी? ए माथि पो पुगेछ त। यहाँ मुनिबाट लैजाउँ न, यहाँ मुनिबाट लैजाउँ न, यहाँ बाक्लो छ घाँस, आऊ त। दिपा चाहिँ माथि पुगेछ घाँस काट्न। यहाँ राम्रो छ नि त घाँस। यो घाँस अब पानी आएपछि लडिहाल्छ कि, यो काट्नुपर्छ, खाँदैन फेरि। यहाँ घाँस दामी पलाएको छ क्या साथीहरू। ए होइन नि, यहाँबाट लैजाउँ न ल। दिपा माथि डोको बोकेर आउँदैछ। ऊ चाहिँ कता कता लामो लामो घाँस छ त्यतातिर गइहाल्छ नि साथीहरू। यो मेलैमा हाली लैजाउँ न। ल हामी यहाँ घाँस काट्छौँ। म त्यो डोको राखी छोडेँ, यहाँबाट लैजाउँ न बिस्तारै ल। ल अब हामीले सुरु गऱ्यौँ घाँस काट्नलाई। यहाँ उहाँको घाँस कटाइ फास्ट छ क्या साथीहरू। फेरि सुरु गरेँ दिपाले चाहिँ, अब म सुरु गर्छु।
हाम्रो घाँस
यति बेला त रमाइलो हुन्छ नि घाँस काट्नु। बिस्तारै काट न बिस्तारै, बुत्तै छ है।
सिक्कल उयो छ कि
खै त अर्जा पनि जानु पनि त्यत्तिकै भयो।
कोठा भन्ने कोठा। घाँस कट्दै।
मौसम सुक्खा छ, बसी बसी काट्दा पनि हुन्छ। धुलोले असर गर्छ क्या साथीहरू, पिनास छ कि मलाई, त्यही भएर मास्क चाहिँ मैले त्यही भएर लगाएको नि त।
काट्नु खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। दिपा रिसाउँछ है साथीहरू फेरि, मैले कसलाई दिउँ यो जोबन भनेको कि
कसलाई दिने हो?
जोबन, यो जोबन तिम्रै हो। गल्यो एक भारी घाँसले त अगाउँदैन।
हुँदैन नि। के पो घाम लाग्यो घमाइलो भन्ने गीत गाउनु न। जता हेरे पनि हजुर पूर्वै रमाइलो।
हे घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
कस्तो मजाले गाउनुभएको थियो नि त्यो बाजेले नि। जता हेरे पनि हजुर पूर्वै रमाइलो। अनि के पो
गीत साह्रै मिठो छ नि हौ यो है, लोकभाका, पूर्वेली लोकभाका है साथीहरू। उहाँले चाहिँ गीत गाउँदै काट्दै हुनुहुन्छ, स्वर साह्रै मिठो छ त उहाँको त।
आयो आउँदैन मलाई गीत गाउनु चाहिँ।
घाँस कटाइ धमाधम छ साथीहरू, घाम पनि टन्टलापुर छ बिहानी पख होइन। अब घाँस काट, दुई भारी घाँस काटेर खाना बनाएर स्कुल जानुपर्ने आफ्नो त
गल्यो साथीहरू भारी। आया भारी डोको चाहिँ यस्तो छ है साथीहरू, भुइँ घाँस बोक्ने एउटा डोको खै घाँस बोक्ने डोको कसलाई आइपुग्ने माग्नु माग्नु
यो बङ्गालोले भरियो। 5 नम्बर झरौँ न हामी त्यति बेला। ल
पास अनि गलेर अस्ति।
त्यहाँ जानै पर्छ त्यो बहिनी भएको
अब चाहिँ हामी गाडी लगेर जानुपर्छ होला हौ।
जानुपर्छ, मेरीलाई पनि लानुपर्छ होला शनिबार त। छाड्दै कसै त लुज भयो त, झर्दैन होला।
थाम्छ होला हौ, नजिकै छ गोठ। चल्नु त चल्या छ, खै ठाडो बनाइदिएको ल।
एक भारी घाँस गयो साथीहरू, अब एक भारी काट्नु छ क्या।
चुट्यो
छुट्टी गर्मी भयो नि साथीहरू,
यो ज्याकेटले झन् कति धेरै पोल्छ हो, त्यो ज्याकेटले कस्तो पोल्छ नि।
चप्पल पनि छुट्यो। चप्पलको उयो नै निस्क्यो नि त। यो शनिबार चाहिँ म एउटा एक जोडी चप्पल ल्याउँछु।
ला
यस्तो भएछ, यस्तो भयो भने चाहिँ लगाइएछ क्या।
मेरो अर्को माथि बब्बीकोमा छोडेको त्यस्तै भयो।
गल्यो दिपा पनि गल्यो अरे यहाँनिर। आमामा
गम्बुट पनि ल्याउनु पर्ने, चप्पल पनि दरकार।
भारी पुग्यो साथीहरू, नेक्स्ट भारी पनि अब जाने हो, खाना पकाएर खाने, कपडा चेन्ज गर्ने, ड्युटीमा फरार। आमामामा यस्तो गर्मी भयो, पानी लिएर आउनु पर्दैछ।
पसिना
धुलोले असर गर्छ नि त मलाई, फेरि हाच्छिउँ आएको आएकै हुन्छ।
जानु।
ऊबाट जाउँ न, मुनिबाट जाने। ल कोठमा आइपुग्यौँ नि साथीहरू हामी, पसिनै चुयो है। हजुरहरूले पनि यति बेला ड्युटी पुरा गरिसक्नुभयो होला। अब हाम्रो त अझै छ हौ कति हो कति काम। अब यो सबै निकाल्नुपर्छ। हिजो डाले घाँसहरू लगाइदिएको होइन, यिनीहरू निकालेर अनि त्यस पछाडि चाहिँ यसलाई छिलेर होइन, मसिनोहरूलाई चाहिँ हामी बारीमै डढाइदिन्छौँ, अनि अरूलाई चाहिँ हामी दाउराको रूपमा पनि प्रयोग गर्छौँ। यो सुकी त हाल्छ यो है। गोपाले पनि झिक्दैछ परबाट। आज पाठाहरूलाई दुध पनि खुवाइएको छैन नि त।
लाग्यौँ घरतिर। टन्टलापुर घाम छ, कुकुको आवाज आइरहेको छ परबाट।
हाम्रो लुगा सुकाउनुमा चाहिँ घामै आउँछ।
यहाँ रहेछ दाउरा ल्याउला, खोलेमा आगो मऱ्यो होला। तिम्रो खोले पाकेन रहेछ हौ आज त, खोलेमा आगो मरेछ नि साथीहरू। ल
यस्तो दाउरा त बसिरह्यो भने मात्रै
है, हो त्यसलाई ल्याउला, म चलाइदिन्छु। पुग्छ खोलेले चाहिँ थप्नु पर्दैन।
पुग्छ। इस्कुस दामी छ नि मैले
पसिनाले निथ्रुक्क भिजे साथीहरू, एकछिन चाहिँ रेस्ट गरियो। श्रीमतीजीले मही ल्याइदिनु भयो, अब खाने हो बसेर। दिपा लाग्यो काममा हो फेरि।
डन्नै ढिलो भएछ नि, भात तातो पानीमा हालिदिएको।
त्यो चाहिँ मिठो मही छ फेरि।
काली के गर्यो गर्यो के गर्यो गर्यो काली।
उसले आज कार्ड बनायो होला। आम्बो कस्तो चाहिँ चिसो
अझै मैले पानी लगाइदिएको त।
फ्रिजको हो।
डराएको बच्चा लगिदिन्छ भने।
गाउँथली डरायो नि साथीहरू, नडराउ, मैले तिम्रो भिडियो मात्रै लिएको। पर छ यहाँ चाहिँ रुप्पीको बच्चा छ है साथीहरू, हेर्नुहोस् ल, देखिन्छ कि देखिँदैन? हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, देखिन्छ? यहाँ रुप्पीको बच्चा छ है, छ कि छैन हौ? म त माथि क्यामेरा लगाइरहेको। नानीले चाहिँ अब स्कुलको खाता किताब मिलाएर ओछ्यान सोछ्यान मिलाइसक्यो। कस्तो बनाएछ खै, हेरौँ हेरौँ, let me see. यो नानीले ओछ्यान मिलाएको मिलाएन। ओहो दामी बनाएछ बेड त। यो छोरीले पट्याएको। स्कुलको खाजा के लाने आज?
आज थाहा छैन।
हो र? ल खाजा रेडी गर ल, आमा भ्याउनुहुन्न है, हुन्छ?
हुन्छ।
ओके। के लाने छोरी खाजा? लैजाऊ लैजाऊ, केही लैजाऊ। किवीले कस्तो मजाले फुलेछ कि साथीहरू, एकदम मन बहलाउनु आएको छु म यहाँ चाहिँ। हेर्नुहोस् न यहाँ कति छ है, यी फुलेको छ है। आम्मा किवीले फुलेको हेर्नुहोस् त, यहाँ फल्न पनि थालिसक्यो। उता मुनि त झन् कति छ, कस्तो धेरै रहेछ त यी किवी किवी किवीको फुल हेर्नुहोस् है कति छ। घर पनि देखिरहेको छ यहाँ तल, किवीको फुल पुरा छ नि। पुरा हावा चल्दैछ साथीहरू, एकदम हावा चल्दैछ क्या धेरै। यसले पानी ल्याउनलाई हो कि अझ खडेरी ल्याउनलाई हो क्या, पुरा पानी पर्दै के अरे हावा चल्दैछ। म चाहिँ यहाँनिर यो प्लान्टहरूको एकदम धेरै पत्तामा मैला भएछ क्या, यसरी यो मैला हुन्छ नि, त्यो भएर यो चाहिँ धोइदिँदैछु क्या म। सुप्रिया
हजुर भन।
ठिक छ नि हालखबर? सुप्रिया कतिमा पढ्छ भनिदिने
युकेजी।
युकेजीमा। यहाँ सुप्रियासँग इन्टरभ्यू लिँदैछु साथीहरू म। स्कुल लाग्यो है साथीहरू, नानीहरू
आज को छुट्यो? ए सबै रहेछ।
सबैजना छ नि आज।
ए नाक झन्
ए लड्छ है लड्छ है बहिनी, झन्डै लड्यो नि है बहिनी।
बहिनीलाई सजिलो बाटो बनाइदिएको।
बाटो बन्नेपछि पो लड्यो त बहिनी त। हामी चाहिँ यहाँ खानामा लाग्यौँ अब।
भन्नु
दिपाले मुला पनि काटेछ, काठ पछि गएको हौ।
ढिलो दिनु हो नि त स्कुल।
गर्मी छ आज चाहिँ, सब्जी पनि अमिलो रस छ गुन्द्रुकको, अनि आलु र प्याजको सब्जी छ, मुलाको अचार छ।
अचार
तिर्खा चाहिँ लागेर पानी खानुपर्छ हो। ड्युटी जानुपर्ने क्या अब 9:30 भयो अहिले होइन। नानीहरू चाहिँ भर्खर लाग्यो, म चाहिँ बिस्तारै लाग्छु, नजिकै छ नि त स्कुल। 10 बजीभन्दा अगाडि पुगेर थम्म हाल्नुपर्छ क्या, त्यही भएर ल साथीहरू हामी खानामा लाग्यौँ।
गरमले गर्दा।
खाना खाँदा खाँदै है भ्लग पनि लामो भयो, अब बन्द गर्ने बेला भएको छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो सधैँ अब यसरी नै हामी पस्कन्छौँ सधैँ चाहिँ हाम्रो दैनिकीलाई। यो पूर्व इलाम सूर्योदय नगरपालिका वडा नम्बर 5 मा हामी छौँ। अनि पूर्वपट्टिको जनजीवन कस्तो हुन्छ, अब जहाँ बसे पनि हामीले काम त गर्नैपर्छ। पूर्व पश्चिम नेपाल त सानो देश हो होइन, तैपनि अलिकति आर्थिक अभाव अनि बाटोघाटोको केही असुविधा कारणले गर्दा होल नेपाल हामी डुल्न सक्दैनौँ। त्यही भएर अल नेपालका सम्पूर्ण मेरो भ्युवर सब्सक्राइबर दाजुभाइ दिदीबहिनीहरूलाई यो कुनाको केही दैनिक दृश्यहरूलाई चाहिँ भोगाइहरूलाई चाहिँ हामी सेयर गर्छौँ। मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि भिलेज लाइफ मेरिगोल्ड लाभुङलाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हजुरहरूको पट्टिको तपाईँहरूको जनजीवन पनि यसरी नै स्क्रिनमा देख्न पाऊँ त्यही अपेक्षाका साथ आज चाहिँ हामी बिदा माग्छौँ। अब हामी खाना खाएर स्कुलतिर लाग्छौँ, तर मैले बिदा पनि मागेँ, भ्लगलाई बन्द गरेँ। नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। अहिलेलाई भने बाई बाई।